यसो सामाजिक सञ्जाललाई भित्रबाट यसो हेर्दै थिएँ, एक दुईवटा कुरा हेर्दा गजब लाग्यो। संसदमा आफ्नो प्रतिनिधित्व गर्दै गर्दा जातीय पहिचान र आफ्नो मौलिकता झल्किने पहिरनहरू लगाएर संसदमा उपस्थित भएको एकदम मनमोहक र रचनात्मक नै देखियो। त्यसभित्र सबैभन्दा मलाई खुसी लागेको कुरा अब मेरो क्षेत्रको माननीय अहिलेको सुहाङ नेम्बाङ प्रभावशाली युवा नेता हाम्रो जेएनजी नै भन्नुपर्छ अब हामीले, होइन, शालीन एकदम भद्र, हामीले धेरै आशा गरेको फेरि पनि हामीले जिताएर पठाएका छौँ। नेपाली मौलिक पहिचानमा टक्क झल्किएर संसदमा उपस्थित हुँदै गर्दा गर्वले छाती ठुलो हुने कुरा त स्वाभाविकै थियो। त्यसमा अझ मलाई गजब र मजा लागेको कुरा यो सामाजिक सञ्जालमा आज हर्क साम्पाङलाई जति खेदिँदैछ त्यहाँ एक दुईवटा विकरालका रूपहरू देखियो। हर्क साम्पाङ चरम जातिवादी हो, धर्मको वकालत गर्यो, कसैलाई हेला गर्यो भनेर वितण्डाहरू मचाइए, होइन। दलगत रूपमा फेरि म हर्कको मान्छे होइन है, फेरि यसमा ढुकाउनुहोस् है तपाईँहरू। तर हर्क साम्पाङले फेरि त्यहाँ संसदमा जाँदै गर्दा दौरा सुरुवाल कोट टोपीमा टक्क सजिएर जाँदा कयौँ ती योद्धाहरू भन्दा रचनात्मक देखेँ मैले। मेरो त गर्वले छाती ठुलो भयो। तपाईँहरूको कस्तो भयो त्यो त जान्दिनँ। अनि अर्को संसदमा जे भए पनि सिङ्गो नेपालको प्रतिनिधित्व गर्दै पूर्व क्षेत्रको त खम्बाको रूपमा उदयमान एकजना प्रतिपक्षी नै मान्नुपर्छ हर्क साम्पाङजी। र अहिलेको सबैभन्दा ठुलो दलको नेता जेएनजी आन्दोलन को कथाकथित चाहिँ लिडर सुदन गुरुङले हर्क साम्पाङलाई हात पनि नमिलाएको जुन एउटा दृश्य संसदमा देखियो, त्यसले सरसर्ती सिङ्गो हाम्रो पूर्व क्षेत्रकै अपमान भएको महसुस गरेको छु मैले। अब उनीहरूले के गर्नु खोजेको त्यो त म त जान्दिनँ, तर राजनीतिक संस्कार, सामाजिक संस्कार यो त राजनीति हो। अनि व्यक्तिमा यत्रो इगो साध्ने, पार्टीमा यत्रो इगो साध्ने मान्छेले यो समाजको रूपान्तरण गर्न सक्छ? सुध्रिने, सच्चिने कि भत्किने? हामीले आशा गरेका छौँ। अहिले प्रचण्ड बहुमतका साथ तपाईँहरू हुनुहुन्छ भने अब तपाईँहरूबाट समाजले अपेक्षा गरेको प्रतिशोध होइन, रचनात्मकता। तपाईँहरू कति रचनात्मक हुनुहुन्छ र यो तपाईँहरूले भाँडेको समाज अब कसरी बनाउनुहुन्छ? हामी त सफल, सच्चा, निष्ठावान र इमान्दार समाजको परिकल्पना गरिरहेका छौँ। हरेक नेपाली आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूको अपेक्षा पनि सायदै यो हो। त्यो भएको कारणले गर्दाखेरि यसमा मेरो चाहिँ गम्भीर ध्यान आकर्षण भएको छ, होइन। र संसदमा मैले आज खुसी व्यक्त गर्न खोजेको पूर्व क्षेत्र एउटा किराँती सभ्यताबाट हुर्किएका दुईटा होनहार योद्धाहरू सुहाङ नेम्बाङ र हर्क साम्पाङले राष्ट्रिय पहिचानका साथ उभिएको त्यो दृश्य मनमोहकै थियो। हामीलाई एकदम प्राउड फिल गराएको छ त्यसले भने। सँगसँगै सबैभन्दा ठुलो भनिएको दलले एउटा विभेदपूर्ण तरिकाले प्रतिपक्षी दलको नेताहरूमाथि अपमान गरेको पनि फिल भएको छ। आशा गरौँ अबका दिनहरू सुधारिएका हुनेछन्, रचनात्मक हुनेछन् र भन्ने कुरामा म आशा गर्छु र हामी सबै नेपालीहरू आशा गर्छौँ। यो सुरुवाती हो, तपाईँहरूले मिस्टेक गरेको हुनसक्छ, यसलाई सुधारेर जानुहुन्छ। राम्रोलाई हामी राम्रै नै भन्नेछौँ र खबरदारी गर्ने कुरामा खबरदारी गर्न पछि नहट्ने कुराको पनि प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ। धन्यवाद, नमस्कार।